सङ्कटमा प्रधानमन्त्रीज्यू हो र? किनभने प्रधानमन्त्रीज्यूले त आफ्नो पुरै सेफ साइड पावरै त्यहीँ लगेर लग्दै हुनुहुन्छ त यो विधेयकबाट। अब गृह मन्त्रालयको काम गर्ने हैसियत नै होइन र? अथवा गृहमन्त्री माथि विश्वास नै छैन त प्रधानमन्त्रीज्यूको? अनि प्रहरीहरूले के गर्ने, अनुसन्धानले के गर्ने, हाम्रा भएका टिमले के गर्ने, त्यो टिमले के गर्ने? त्यसो हो भने त टिम त राख्नु नै भएन नि, के काम छ त? सबै टिम प्रधानमन्त्री कार्यालयमा लगाउँ, त्यतैबाट काम गराउँ। नेपाल विशेष सेवा 2042 को दफा 4 को उपदफा 1 मा केही नेपाल ऐन संशोधन गर्ने ऐन 2075 बाट संशोधन भई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत राष्ट्रिय अनुसन्धान विभाग रहने गरी व्यवस्था भएको भनेर हामी यहाँ छलफल गरिरहेका छौँ, लैजान खोजिरहेका छौँ। तर यसलाई यसो हेर्दाखेरि पुराना दललाई कुनै पनि आपत्ति छैन, किनभने केपी शर्माकै पालामा आएको जस्तो यसो हेर्दा त रहेछ। तर अहिले आएर तपाईँहरू फेरि चेन्ज गरेर त्यता किन फर्किन खोज्नुभयो भनेर मलाई सोध्नुभयो भने मेरो एउटा उत्तर के हुन्छ, अहिले सङ्कटमा प्रधानमन्त्रीज्यू हो र? किनभने प्रधानमन्त्रीज्यूले त आफ्नो पुरै सेफ साइड पावरै त्यहीँ लगेर लग्दै हुनुहुन्छ त यो विधेयकबाट। अनि भोलि हामी हेरेको हेरी गरेर बस्ने हुन्छ त मान्यज्यूहरू? अनि अलिकति सेन्सिटिभ पनि त हामी हुनु पर्यो नि। अब गृह मन्त्रालयको काम गर्ने हैसियत नै होइन र? अथवा गृहमन्त्री माथि विश्वास नै छैन त प्रधानमन्त्रीज्यूको? क्वेरी त छ त, क्वेसन त छ त। यहाँ आफै हेर्नु न, अब यसैकै पेपरमा जानुभयो भने एकातर्फबाट राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत राख्नुपर्ने भनेको छ, अर्कोतर्फबाट त्यहीँ छैन है, के पनि छैन भनेर रोक्छ, अर्कोतर्फबाट राष्ट्रिय अनुसन्धान विभागको काम कारवाही थप प्रभावकारी हुने भनेर भनिरहेछ। यो तालमेल त मिलेन कि? विरोध हाम्रो होइन, म एमालेको प्रतिनिधित्व गर्छु होला, तर सिस्टममा त जानु पर्यो त। अब सिस्टममै जाँदा यसको चाहिँ पावर हेर्दा सूचना, पावर, पहुँच, समन्वय, सहकार्य, सहभागिता, जवाफदेहिता, सिप विकासतर्फको पनि कुरा गर्छ। अनि भएभरिका एजेन्सीहरू लगेर प्रधानमन्त्री कार्यालयमा, ल हिजो फल्ट भयो रे, अनि आज पनि के फल्ट भएरै डरमा लगेर जाने त प्रधानमन्त्री कार्यालयको सबै पावर त्यहीँ लग्ने त भन्ने कुरा छैन। अनि प्रहरीहरूले के गर्ने, अनुसन्धानले के गर्ने, हाम्रा भएका टिमले के गर्ने, त्यो टिमले के गर्ने? त्यसो हो भने त टिम त राख्नु नै भएन नि, के काम छ त? सबै टिम प्रधानमन्त्री कार्यालयमा लगाउँ, त्यतैबाट काम गराउँ। अब एकातर्फबाट संविधानको कुरा गर्दा पनि नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्र।